हेलो हाई गुड इभिनिङ अनि नमस्ते सबैजनालाई आज पनि फेरि। सो गाइस रनिङ सुरु भइसक्यो, रनिङ डे 62 है त गाइस, अनि पुसअप्स डे 32। सो आज चाहिँ म थोरै भन्दा पनि धेरै नै लेट निक्लेको गाइस। लगभग लगभग मेरो प्लान थियो 5 बजीदेखि मात्रै मेरो रनिङ सुरु गर्ने गाइस। सो त्यसले गर्दाखेरि किनभने गाइस हिजो ननस्टप कुदियो, धेरै लङ डिस्टेन्स होइन, धेरै लामो दूरी, त्यसले गर्दाखेरि अनि फेरि कुदेर त्यहाँ पुगेर भिडियो बनाएर चाहिँ फेरि म वकिङ गर्दै आउँछु बिस्तारो बिस्तारो भनेर सोचिरहेको थिएँ। बट मतलब यस्तो रमाइलो फिल भयो, थाकेको फिलै भएन कि गाइस। त्यसले गर्दाखेरि एकदम बडी पनि एनर्जेटिक भएको जस्तो फिल भएर चाहिँ म फेरि रनिङ नै गर्दै वापस आएँ कि गाइस। त्यसले गर्दाखेरि तकरिबन हिजो हुनसक्छ त्यहाँसम्म 12 किलोमिटरको दूरी थियो, अनि 12 12 जाँदा 12 आउँदा 12 24 भयो जस्तो फिल भयो। हिजो चाहिँ भएको छैन, बट आज बिहान चाहिँ त्यो फिल भयो। त्यसले गर्दाखेरि थोरै बडीमा पेन थियो, त्यसले गर्दा थोरै रेस्ट पनि गरेँ। अनि थोरै अहिले भर्खरै हल्का यसो सावर लियोरी अनि वार्मअप गरेर यहाँसम्म आइपुगेँ है त गाइस। सो अब यहाँसम्म यहाँदेखि ठ्याक्कै सुरु चाहिँ म 5 बजीदेखि मात्रै गर्छु है त गाइस। सो त्यसले गर्दाखेरि है हिजोको पेनले गर्दाखेरि थोरै बडी अलिकति ढिलो रिकभर भएको कारणले गर्दाखेरि चाहिँ म आज थोरै ढिलो आएको, but it's okay, no problem. ढिलो भए पनि छिटो भए पनि या त धेरै नै ढिलो भए पनि रनिङ त गर्ने नै हो, डेली एक्सर्साइज त गर्ने नै हो है त गाइस। सो अहिले चाहिँ यहाँनिर टाइम चाहिँ ठ्याक्कै बेलुकाको अब 4 बजेर 54 मिनट गएको छ। सो आसपासको एरिया एकदमै क्लिन छ, सफा छ, एकदमै राम्रो छ। अनि हिजो जस्तो भिड पनि छैन ट्र्याकमा होइन, खाली नै छ है। यता तपाईँहरू देख्न सक्नुहुन्छ, सधैँ म देखाइरहन्छु बाटो छ है। थोरै साँझ परिसक्यो, हाइवेमा चाहिँ थोरै लाइटहरू जल्न सुरु भइसकेको छ, बट ट्र्याकमा चाहिँ जलेको छैन अहिले। अब लगभग 5-10 मिनट पछाडि ट्र्याकमा पनि जल्न सुरु गर्छ है त गाइस। सो म चाहिँ यताबाट आएको। सो अहिले चाहिँ सावर गरिवरी आएको गाइस। त्यसले गर्दाखेरि यहाँसम्म थोरै रनिङ गर्दै आउँदाखेरि थोरै गर्मी पनि फिल भइरहेछ, बट हावा पनि हिजोको जस्तै चलिरहेछ गाइस, एकदमै चिसो चिसो खालको होइन, एकदमै भरे कुद्दै गएपछि हावा अझै चिसो फिल हुन्छ, किनभने बडीमा त्यो पसिना आउँछ नि त गरम भएर। त्यसले गर्दाखेरि त्यो पसिनामा छ्याट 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 सरर हावा लागेपछि चाहिँ परै ज्यादा चिसो फिल हुन्छ कि गाइस। त्यसले गर्दाखेरि ज्याकेट चाहिँ म आजकल छोड्नु मन परेको छैन, कन्टिन्यू लगाइ पनि राखेको छु है त गाइस। सो घाम चाहिँ पुरै नै टोटल्ली डुबिसकेको छ गाइस है। साँझ परिसक्यो अब त, अब ट्र्याकमा पनि बिस्तारै बिस्तारै लाइट जल्नु सुरु हुन्छ गाइस। घाम चाहिँ टोटल्ली डुबिसक्यो, ठ्याक्कै बिचको समय छ, न दिन होइन न रात है, ठिक्कको समय छ हेर्न लायक है। अनि आजको मौसम एकदमै अलिकति एनर्जेटिक भाइब्सहरू आइराखेको छ एकदमै। अहिलेको यो करेन्ट मौसमले चाहिँ एकदमै सफा मौसम छ नि त, त्यसले गर्दा हावा पनि एकदमै मन्द मन्द छ, चिसो चिसो हावा छ। यसले चाहिँ गर्दाखेरि एकदम कुद्न चाहिँ धेरै रमाइलो फिल हुन्छ। बट ट्र्याकको कन्डिसन कस्तो छ I don't know. Track यदि खाली छ भने त ओ my God, सुनमा सुगन्ध नै हुन्छ है त गाइस। सो बाँकी कन्डिसनको कुराहरू है, बाँकी एक्सपिरियन्सको कुराहरू अनि पुसअप च्यालेन्जको डे 32लाई पनि मेरो 30 मिनटको रनिङ च्यालेन्ज कम्प्लिट गरिसके पछाडि एक्स्ट्रा म कति कुद्छु त्यो सबै कम्प्लिट गरिसके पछाडि त्यही ठाउँमा देखाउला है त गाइस, अनि भनौँला, सेयर गरौँला है त गाइस। सो त्यतिन्जेलसम्मको लागि चाहिँ वेट गर्नु होला है त गाइस। ल bye bye. So guys running चालु छ ट्र्याकमा, साँझ परिसक्यो, लगभग 10 मिनटको रनिङ कम्प्लिट भइसकेको छ गाइस है त। सो यहाँसम्म आइपुग्दाखेरि गर्मी फिल भइरहेको छ, बट हावा पनि चलिरहेको छ शीतल, त्यसले गर्दाखेरि गर्मी थोरै थोरै फिल हुँदैछ है। ट्र्याक एकदमै खाली छ, बिसेरै देखाइदियो। आज पनि ओह्रालो ठाउँमा आएको छु है, एकदमै खाली छ, त्यसले गर्दाखेरि धेरै रमाइलो लागिरहेको छ, धेरै एनर्जेटिक भइराखेको छु। यताबाट आएको है त गाइस। सो साँझ परिसकेको छ गाइस, लाइट जल्न सुरु भइसकेको छ। अब थोरै पनि लेट नगरिकन चाँडोभन्दा चाँडो मेरो रनिङ च्यालेन्ज कम्प्लिट गरिहाल्छु है त। 30 मिनट कम्प्लिट गरेर हेरौँ। आज म 5 मिनटभन्दा त ज्यादै कुद्छु एक्स्ट्रा पनि। सो 5 मिनट चाहिँ मेरो लिमिट हो, मैले सोचेको छु, आज प्लान गरेको छु, अनि हेर्छु म कति कुद्न सक्छु है त गाइस। वेट गर्नु है त ल। ल गाइस फाइनली मेरो रनिङ च्यालेन्ज डे 62 चाहिँ कम्प्लिट भइसकेको छ है त। सो यहाँसम्म आइपुग्दाखेरि मैले लगभग 8 मिनट जति आज एक्स्ट्रा कुदेको छु है त गाइस। 8 मिनट 30 मिनट कम्प्लिट गरेर 8 मिनटसम्म कुद्दाखेरि यहाँसम्म आइपुगेको छु। थोरै ओह्रालो ओह्रालो छ, यताबाट आएको है त गाइस। अब जान चाहिँ यता पर्ने हो होइन, बट यता कम्प्लिट हुन सकेन, गइरहन्छु सधैँभरि। बट मेरो एकुरेट टाइम र एक्स्ट्रा टाइममा म कति कुद्छु त्यो ठाउँमा ठ्याक्कै आइपुगेर मेरो रनिङ च्यालेन्ज कम्प्लिट भएको म भिडियो बनाउँछु, त्यसले गर्दाखेरि है त। सो गाइज यहाँसम्म आइपुग्दाखेरि धेरै नै साँझ परिसकेको छ। टाइम चाहिँ सेम हो गाइज, लाग्दैछ आजकल चाँडै नै रात पर्छ गाइज, त्यसले गर्दाखेरि साँझ छिटै पर्छ अनि लाइटहरू जल्न सुरु हुन्छ। अनि आज पनि म एकदमै सजिलो तरिकाले इजिली आइपुगेको छु। हल्का दुईवटा खुट्टाको त्यो मसलहरू चाहिँ थोरै पेन हुँदै थियो होइन, मांसपेशीहरू।
बट कुद्दै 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 बिस्तारै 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 आज रनिङ मैले एकदमै एभरेज राखिदिएको थिएँ, ठिक्क मात्रै, ज्यादा फास्ट पनि होइन ज्यादा स्लो पनि होइन, ठिक्क राखिदिएको थिएँ। त्यसले गर्दाखेरि 10-15 मिनट 10-15 मिनट जति कटेपछि चाहिँ मसल थोरै गरम भए पछाडि चाहिँ पेन हुन पनि छोड्यो। त्यसले गर्दा यहाँसम्म चाहिँ म इजिली आइपुगेको छु है त गाइस। सो एकदमै रमाइलो फिल भइरहेको छ आजको मौसमको यो भाइब्स है, यो हावा एकदम मन्द मन्द चिसो हावा अनि यो खुल्ला ट्र्याक एकदमै रमाइलो फिल भयो। अनि सजिलो तरिकाले एनर्जेटिक भएर नै आजको यो रनिङ च्यालेन्ज डे 62लाई पनि कम्प्लिट गरेको छु है त गाइस। सो हल्का पसिना पनि आइराखेको छ, बट त्यो चाहिँ ज्याकेट लगाएको कारणले गर्दाखेरि जस्तो लागिरहेको छ, किन ज्याकेट लगाएर थोरै भित्रको शरीर चाहिँ एकदमै गरम भइरहेछ नि त, गर्मी त्यो कुद्दाखेरि बडी एकदम हिट भएपछि गर्मी चाहिँ यसले सेभ गरिदिन्छ भित्र नै, त्यसले गर्दाखेरि चाहिँ फेसमा ज्यादा पसिना आइरहेको छ। बट त्यो ठन्डी हावाले अहिले एकछिनमा यसलाई पनि एकदम नर्मल बनाइदिन्छ है त गाइस। सो अब पुसअप च्यालेन्ज डे 32 बचेको छ गाइस है त। सो यो पनि म एकछिन रेस्ट गर्छु 2 मिनट जति, त्यस पछाडि क्यामेरा एङ्गल ट्याक्कै मिलाएर चाहिँ म मेरो पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरिदिन्छु है त गाइस। सो वेट गर्नु होला है त ल। या गाइज ल रनिङ च्यालेन्ज कम्प्लिट भइहाल्यो 62 होइन, पुसअप च्यालेन्ज डे 32 32औँ दिनलाई पनि कम्प्लिट गर्न जाँदैछु है गाइज। सो रेस्ट भइसक्यो, धेरै रेस्ट गरिनँ गाइज, हावा चिसो चिसो चलिरहेको छ, बडी चाँडै नै फेरि ठन्डा भयो भने यो मसलहरू फेरि एकदम जाम भयो जस्तो हुन्छ। त्यसले गर्दाखेरि चाँडै चाँडै पुसअप च्यालेन्ज पनि गरम गरम शरीर र गरम गरम मसल भएकै बेलामा अलिकति सजिलो पनि हुन्छ अनि राम्रो पनि एकदमै राम्रो पनि फिल हुन्छ कि, त्यसले गर्दाखेरि चाँडै गरिदिइहालौँ भनेर नि थोरै रेस्ट पनि 1 मिनट मात्रै गरेर चाहिँ क्यामेरा एङ्गल मिलाएर चाहिँ म रेडी भइहालेँ है त गाइस। सो सदा चाहिँ म भन्न चाहन्छु गाइस कि यदि क्यामेरा मैले आज पनि थोरै टाढो राखेको छु, सो भिडियो क्वालिटी र साउन्ड क्वालिटी राम्रो आयो भने जस्ताको तस्तै राखिदिनेछु युट्युबमा होइन। सो दुइटै नराम्रो आयो भने चाहिँ भिडियो क्वालिटीको लागि फिल्टर प्लस है यसो होइन इफेक्टहरू युज गरिदिन्छु है, अनि साउन्ड क्वालिटीको लागि चाहिँ भ्लगिङ म्युजिक युज गरिदिनेछु है त गाइस। ल सो आज म ट्राई गर्नेछु दुईवटादेखि तिनवटा भेरिएसन, बट काउन्ट चाहिँ म धेरै नै गर्ने कोसिस गर्नेछु है त, लगभग 30, 40, 50 यो तिनवटा बिचमा कति सक्छु है त, तिनवटा भेरिएसन तिन टाइपको पुसअप छ है त गाइस। ल सुरुमै म यो तरिकाले गर्न चाहन्छु, let's start. हो ल गाइज पुसअप च्यालेन्ज डे 32 पनि कम्प्लिट भयो त। सो तिनवटा मात्रै भरेको थिएँ, चारवटा भेरिएसन हानियो, चारवटा टाइपको पुसअप 15 15 15 15 60 गऱ्यो है त गाइस कन्टिन्यू। आज थोरै एडभान्स चाहिँ थियो, यतापट्टि थोरै हाततिर अलिकति डाँडा जस्तो थियो, अनि अलिकति वेट चाहिँ मेरो लोवर बडीतिर थियो, खुट्टातिर होइन, त्यसले गर्दा पनि मैले आज एउटा भेरिएसन चाहिँ एक्स्ट्रा गरेँ कि जस्तो लाग्यो, तर अप्ठ्यारो चाहिँ भइराखेको थियो किनभने पछाडि यो धुलो छ नि त गाइस, खुट्टा गाडिएर है त, अप्ठ्यारो चाहिँ अप्ठ्यारो फिल भइरहेको थियो, पछाडि चाहिँ ग्रिप राम्रो मिलिरहेको थिएन क्या, अड्किने ठाउँ भेटिरहेको थियो, पछाडि चिप्लिरहेको थियो, त्यसले गर्दाखेरि थोरै हार्ड पनि लाग्यो। बस जस्तो सुकै होस् कम्प्लिट भयो पुसअप च्यालेन्ज डे 32। सो आज पनि मैले चाहिँ सदाभन्दा अलिकति राम्रो तरिकाले राइट वेमा सही तरिकाले अनि एउटा टाइपको पुसअप्सलाई 15 चोटि बढाउन सफल भएको छु। सो त्यसले गर्दाखेरि आज पनि म सक्सेस भएको छु है त guys. So thank you so much है। ल गाइस फाइनली मैले मेरो दुइटै च्यालेन्जलाई कम्प्लिट गर्दै है त, फेरि आज पनि पुसअप च्यालेन्ज है अनि रनिङ च्यालेन्ज। सो धेरै नै चान्स परिसकेको छ गाइस, अहिले यो दुइटै च्यालेन्ज कम्प्लिट भएर यो लास्टको भिडियो बनाउँदाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ पुरै ट्र्याकमा लाइट जलिसकेको छ। हाइवे त झन् एकदमै दसैँ तिहार जस्तो झिलिमिली भइसकेको छ, गाडी हेर्नुहोस् एकदमै जाम छ आज, गाडी धेरै कुदिराखेको छ है। हाइवेमा त लाइट हेर्नुहोस् त एकदमै झिलिमिली छ है। यतातिर हाइवे पुरै झिलिमिली भइसकेको छ लाइट जलेर। सो धेरै नै साँझ परिसकेको छ। इभन मैले मेरो भिडियो पनि म सदा चाहिँ लाइटको मुनि बसेर बनाइराखेको छु है त यो लास्ट भिडियो। सो गाइज आज पनि सदा चाहिँ एकदमै रमाइलो तरिकाले बित्यो है। पुसअप च्यालेन्ज चाहिँ थोरै अलिअलि पछाडि थोरै ग्रिप नपाएर खुट्टाले होइन, अड्किने ठाउँ नभएर चाहिँ चिप्लिराखेको थियो, त्यसले गर्दा चाहिँ थोरै अप्ठ्यारो पनि फिल हुँदै भए पनि बट राम्रो तरिकाले मैले कम्प्लिट गरेँ। किनभने थोरै हाततिर चाहिँ आज डाँडा थियो र एडभान्स परिरहेको थियो, थोरै सजिलो भइरहेको थियो, किनभने बडी वेट चाहिँ पुरा खुट्टातिर गइरहेको थियो, त्यसले गर्दाखेरि त गाइस। सो एकदमै बढाएर चाहिँ मैले तिनवटा मात्रै टाइपको पुसअप गर्छु भनेको थिएँ, चारवटा टाइपको, त्यो पनि चारवटा टाइपको पुसअप पनि हर एक टाइपमा 15-15 चोटि पुसअप गरेर 60 चोटि चाहिँ मैले कन्टिन्यू पुसअप गर्न सफल भएको छु। त्यो इजी भएर पनि होइन गाइस, त्यो हाततिर चाहिँ वेट नभएर है। सो हिजो चाहिँ अब हिजोको चाहिँ दिनै अर्कै थियो होइन, माहौलै अर्कै थियो, ठाउँ पनि अर्कै थियो, रमाइलो ठाउँ थियो हिजो। दूरी पनि धेरै नै लामो थियो गाइस, बट सोचेको थिएँ गर्छु सक्छु होला जस्तो लागेको थियो, आँट हिम्मत तागत पनि थियो होइन, अनि गरेर देखाए पनि गाइस। बट क्लियरली जुन चाहिँ सोच राखेर गएको थिएँ म तपाईँहरूलाई चाहिँ भिडियोमा थममा इन्टरनेसनल फुटबल स्टेडियम देखाउँछु भनेर बाहिरदेखि भए पनि, बट त्यो चाहिँ अलिकति सक्सेस भएन भिडियो, किनभने लेट भएर होइन अँधेरोमा पुगेको थिएँ, अनि ज्यादा क्लोजमा पनि जान सकिनँ, किनभने क्लोजमा जाँदा अझै छेलिने रहेछ, त्यसले गर्दाखेरि पनि है त गाइस। सो बट छेउछाउ पुगेर त्यो आकाशे पुलको माथिबाट पनि देखाउने कोसिस गरेको छु गाइस। यदि तपाईँहरू मेरो भिडियो हिजोको भिडियो फ्राइडेको भिडियो चेक गर्नुभयो भने तपाईँहरूलाई थाहा भइहाल्नेछ है त हिजो कन्डिसन। अनि हिजो एकदमै खुसी रमाइलो पनि फिल भएको थियो कि यार रनिङ गर्दै जाँदाखेरि कहिले धेरै कहिले थोरै त भइहाल्छ, बट कुनै कुनै बेला चाहिँ यस्तो यस्तो ठाउँमा पनि पुगिन्छ, त्यस्तो यस्तो ठाउँमा पनि जानु मनपर्छ, जुन ठाउँमा चाहिँ नर्मली गइराख्दा चाहिँ ए कति एकदम नर्मल जस्तो लागिरहेको हुन्छ क्या त्यो ठाउँहरू, बट एकैचोटि होइन नर्मली गइराख्दाखेरि र कुनै दिन पारेर प्लानिङको हिसाबले जाँदाखेरि चाहिँ त्यो ठाउँ नै एकदमै रमाइलो फिल भइरहेको हुन्छ। त्यो ठाउँमा जाँदाखेरि नि डिफ्रेन्ट टाइपको एनर्जी, डिफ्रेन्ट टाइपको खुसी, डिफ्रेन्ट टाइपको इन्ट्रेस्टिङ माहौल बनिराखेको हुन्छ क्या। सो यो चिजहरू चाहिँ मैले चाहिँ यो जहिलेदेखि मैले यो फिटनेससँग रिलेटिभ यो रनिङ सुरु गरेँ त्यो दिनदेखि चाहिँ थाहा पाइरहेको छु। त आसपासमा पनि कति राम्रो राम्रो ठाउँ हुँदो रहेछ, आसपासमा पनि कति राम्रो राम्रो होइन माहौल हुँदो रहेछ, कति राम्रो हेर्न लायकको, घुम्न लायकको, बसेर टाइम बिताउन मनपर्ने ठाउँहरू रहेछ। हामीले इग्नोर गरिराखेको रहेछौँ। जबसम्म त्यो ठाउँलाई हामीले इम्पोर्टेन्ट मान्दैनौँ, त्यो ठाउँमा नजिकै हामी नै गएर हामी नै पुगेर त्यो ठाउँको अवलोकन गरिँदैन, तबसम्म जतिसुकै राम्रो ठाउँ पनि हामीलाई चाहिँ एकदमै इग्नोर गरेर होला सायद कि नराम्रै लाग्दो रहेछ क्या गाइस। सो यो पनि हिजो फिल भयो र त्यसले गर्दाखेरि टाढो होस् या नजिकै होस्, अन the spot आफू त्यही ठाउँमा पुगेर अवलोकन गरेर त्यो ठाउँको बारेमा बुझ्नु जान्नु एकदमै जरुरी छ। तब मात्रै त्यो ठाउँको बारेमा, त्यो ठाउँमा भएको इम्पोर्टेन्ट चिजहरूको बारेमा, त्यो ठाउँमा भएको एनर्जीको बारेमा, त्यो ठाउँमा भएको रमाइलोपनको बारेमा चाहिँ थाहा हुन्छ है त गाइस। यो तपाईँहरू पनि ट्राई गर्नु होला त गाइस। सो आज यही हो मेरो हिजोको एक्सपिरियन्स, आज मैले तपाईँलाई सेयर गरेको गाइस। सो तपाईँहरू पनि ट्राई गर्नु होला गाइस है, रनिङ गर्दै वकिङ गर्दै आउनु होला, हेर्नु होला ठाउँहरू। हामीले रनिङ गर्दै गर्दै या त वकिङ गर्दै गर्दै पुग्ने ठाउँहरू छ, त्यति नजिकै त्यस्तो ठाउँहरू छ जहाँ चाहिँ हामीले एकदमै रमाइलो तरिकाले एक दिनको छुट्टी काट्न सकिन्छ है त गाइस। एकदमै एक्लै बसेर रमाइलो तरिकाले खुसी साथ त्यहाँ चाहिँ छुट्टीहरू हाम्रो फ्राइडेको दिनहरू चाहिँ हामीले चाहिँ बिताउन सकिन्छ, त्यस्तो राम्रो राम्रो ठाउँहरू छ है त गाइस। सो ट्राई गर्नु होला, आउनु होला, हेर्नु होला है त। यदि मैले भनेको तपाईँलाई विश्वास लाग्दैन भने मैले भनेर मात्रै नआउनु होला गाइस। तपाईँहरू म चाहन्छु तपाईँहरू आफै नै यसलाई चाहिँ खोजी गर्नु होला अनि आफै नै तपाईँहरू रनिङमा आउनु होला, वकिङमा आउनु होला, त्यस पछाडि आफ्नै आँखाले अवलोकन गर्दै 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 जानु होला त। म यो चाहिँ चाहन्छु है त, एक्सन लिनु होला भन्न चाहन्छु है त। सो यति भन्दै गाइस रमाइलो पलको एक्सपिरियन्स तपाईँलाई हिजोको पलको त्यो एक्सपिरियन्स सुनाउँदै, सो आजको दिनबाट मेरो दुइटै running challenge, pushup challenge, running challenge day 62 र पुसअप च्यालेन्ज डे 32लाई कम्प्लिट गर्दै तपाईँहरू माझबाट चाहिँ म बिदा हुन चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने guys, thank you so much जो जतिजनाले मलाई हेरिराख्नु भएको छ, मलाई मेरो भिडियोलाई हेरेर मेरो भिडियोमा रिस्पोन्स गरेर मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँहरूको माया ममता दिइराख्नु भएको छ, तपाईँहरूको टाइम धेरै इम्पोर्टेन्ट टाइम दिइराख्नु भएको छ सबैजनालाई, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरेर मलाई हेल्प एन्ड सपोर्ट गर्नुभएको छ ती सबैजना मेरा सब्सक्राइबर, मेरो युट्युब सरी भ्युवरहरूलाई चाहिँ thank you, thank you, thank you so much, धेरै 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 धन्यवाद भन्न चाहन्छु है। अनि म तपाईँहरूको आभारी रहिरहनेछु। अनि म यो आउने दिनहरूमा तपाईँहरूको माया प्रेम साथ सपोर्टको चाहिँ म आशा गरिरहनेछु। I hope तपाईँहरूको लागि पनि मैले यस्तो फिटनेससँग रिलेटेड भिडियोहरू तपाईँहरूलाई हेल्प हुने टाइपको भिडियोहरू पनि लिएर आउने नै छु र आइरहेको छु जस्तो पनि लागिरहेछ, I hope होइन। सो आउने दिनहरू पनि यस्तै फिटनेससँग रिलेटेड धेरै राम्रो राम्रो कुराहरू, धेरै राम्रो राम्रो भिडियोहरू बनाएर तपाईँहरूको माझमा ल्याउने बाचा गर्दै आजको दिनबाट चाहिँ म तपाईँहरू माझबाट भोलि भेट्ने बाचा गर्दै चाहिँ आज चाहिँ म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सो सबैजनालाई good night, see you tomorrow है त गाइस। So bye bye.